नेपालका नेताहरूले त्यो हिम्मत राख्छन् त अथवा त्यो खालको लागत, त्यो खालको चाहिँ मतलब आत्मनिर्भरता प्रदर्शन गर्न सक्छन् त भन्दाखेरि यो 18 वर्षले के देखाउँछ भन्दाखेरि जब अगाडि ठ्याक्कै कुर्सी र पदहरू आइपुग्छन् नि त्यति बेला हामी कतै न कतै डाइभर्ट भएको जस्तो, डेभिएट भएको जस्तो अथवा अलि बाङ्गिएको जस्तो र विचलित भएको जस्तो हामी देख्छौँ त्यहाँ। त्यति बेला के हुन्छ त भन्दा जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ होइन कमजोर भएको र त्यही भित्र यो बेपत्ताको मुद्दा पनि पर्छ कि। बेपत्ताको बारेमा यद्यपि यो कुरा साँचो हो, जस्तो बेपत्तामा धेरै छन्, जस्तो यहाँ सुमन पनि हुनुहुन्छ, उहाँ धेरै हामीसँगै कार्यक्रममा सहभागी पनि बनिरहेका छौँ र मलाई लाग्छ सुमनजीको बुझाइ पनि सकारात्मक छ कि होइन। जुन ढङ्गले उहाँलाई त के भनेको छ भने माओवादीको तिरबाट चाहिँ बेपत्ता बनाइएकोमा चाहिँ छ आफन्तहरू परिवार हुनुहुन्छ पारिएको भनेर त्यसमा त्यहाँ उहाँको चाहिँ सोचाइ चाहिँ फेरि के देखिन्छ भने पोजिटिभ नै छ, यसलाई समाधान गर्नुपर्छ, माओवादीले एउटा सकारात्मक परिवर्तन नै ल्याएको हो, त्यो भित्र जाँदाखेरि कमी कमजोरी भएको छ नि त्यसमा चाहिँ छानबिन हुनु पऱ्यो भन्ने टाइपको सुमन लगायतका कैयौँ साथीहरूले राखिराखेका देख्दाखेरि त्यहाँ धेरै नकारात्मक छैन, पोजिटिभै देखिन्छ। यतापट्टि नै हाम्रो छलफल पनि पोजिटिभै देखिराखेको छ। तर यो चाहिँ किन निष्कर्षमा आइराखेको छैन त, किन टुङ्गोमा पुगेको छैन भन्दाखेरि यहाँ राजनीतिक निष्कर्षहरूलाई प्रयोगमा लैजाने बारेमा हाम्रा कतै न कतै एउटा बन्धनहरू, साँगुरोपन, सङ्कीर्णता होइन, अस्थिरता होइन, चलखेल आदि इत्यादि देखिन्छन् भन्नुहोस् न। योमा चाहिँ हरेक पार्टीमा एउटा बहस हुन जरुरी छ र यसलाई निष्कर्षमा लानुपर्छ। त्यसको मूल कुरा हाम्रो के छ भन्दाखेरि बेपत्ताहरू यदि यो परिवर्तनका हकदार हुन् भने उनीहरूको स्वामित्व राज्यले लिनुपर्छ, कम्तीमा बोल्नुपर्छ, छिटोभन्दा छिटो बोल्नुपर्छ। यो प्रधानमन्त्री प्रचण्ड कमरेडसँग पनि हाम्रो कुरा भइरहेछ, यहाँ गुरुङ दाई पनि हुनुहुन्छ, छलफल चलिरहेको छ, उहाँले पनि बोल्नुपर्छ त भनिराख्नु भएको छ। तर 18 वर्ष बितिसक्यो। यही कुरा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हामीले भनेका थियौँ, यो बारेमा त बोल्नु पऱ्यो नि त भन्ने कुरा। यही कुरा केपी ओली कमरेड हुँदाखेरि पनि हामीले भनेका थियौँ, त सबैले बोल्नुपर्छ त भन्नुहुन्छ, तर बोल्न चाहेको कसरी हो भन्ने कुरा चाहिँ त्यहाँनिर अलमल देखिन्छ। यो कसरी बोल्न खोज्या हो होइन? अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो, केपी ओली कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो र प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो? त्यहाँ के भएको छैन भन्दाखेरि नि भेट भएको छैन जस्तो देखिन्छ कि छलफलहरू छन् त्यहाँ भन्नुहोस् न। त्यसकारण कम्तीमा बोल्नु पर्यो। बोल्ने ठाउँमा चाहिँ दुई तिनवटा कुरा चाहिँ साझा हुन सक्छन्। बेपत्ताहरू भनेका यो आन्दोलनका बेपत्ता हुन्, यो राज्यका नागरिकहरू राज्यकै लागि लड्दाखेरि बेपत्ता भएका हुन्, यो परिवर्तनको लागि बेपत्ता भएका हुन् भन्ने तहसम्म स्वामित्व लिन राज्य तयार हुनु पर्यो नि त। जोसुकै भए पनि हरेक पार्टी तयार हुनु पर्यो। हाम्रो चाहिँ एकदम विनम्र आग्रह के छ भने त्योमा नेपाली काङ्ग्रेस र माओवादी भएर विभाजित हुन जरुरी छैन, त्यसमा एमाले र माओवादी भएर विभाजित हुन जरुरी छैन होइन, त्योमा या अरू कुनै पनि पार्टी भएर विभाजित हुन जरुरी छैन। त्यहाँसम्म स्वामित्व लिन तयार हुन नम्बर एक।